ज्वजलपा, नमस्कार। हामी चाहिँ आज हजुर कहाँ यो पशुपतिमा जुन 2066 सालतिरदेखि जुन आयातित आरती भएको छ, जुन आर्यघाटको पूर्वपट्टि, त्यो आरती बन्द गर्नु पर्यो भनेर धेरै अगाडिदेखि विरोध गरिराखेको हो, तर हटेन। नहटेपछि अब अति नै भयो। किन भन्दा अस्ति हाम्रो निरज बाडे दिवंगत हुनुभएको थियो, एउटा अभियन्ता साथी। त्यसपछि हामीले अब त्यो दिन पनि त्यहाँ देख्यौँ। यता अब सबैजना रोइराखेको छ, उतापट्टि आरती भनिएको छ, नाचगान भइरहेछ, त्यसमाथि आरती, फेरि त्यसमाथि पशुपति यो गोलड्य भनेको त हजारौँ वर्ष अगाडिदेखिको धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेको ठाउँ। यहाँ यसरी आयातित नयाँ आरती गर्दाखेरि यसले ट्रान्जिबल र इन्ट्यान्जिबल, जुन मूर्त र अमूर्त, अमूर्तमा एउटा इफेक्ट जान्छ। यसले हाम्रो यो एक किसिमको सांस्कृतिक अतिक्रमण पनि हो र त्यसमाथि मानवीय समवेदनाको हिसाबले पनि यतापट्टि अन्तिम संस्कार भएर मान्छे रोइरहेको बेलामा, एउटा होइन समवेदनामा परिरहेको बेलामा त्यहाँ त्यो गर्नु चाहिँ गलत भयो भनेर हटाउनलाई धेरै प्रयास गरेको हो, तर हट्या छैन। अब हजुर त यही वडाको वडा अध्यक्षज्यू भएको भएर त्यसमा केही पहल अथवा त्यो बारे के हो यसो अलिकति कुराकानी गरौँ भनेर आज यसो आएको हामी।
हस्, धन्यवाद। तपाईँहरूले राख्नुभएको चासो, त्यो चासो राखेर हाम्रो वडासम्म आउनुभएकोमा सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु सबभन्दा पहिला त। त्यसै गरी यो अब यो आरतीको कुरा गर्दै गर्दा पशुपतिको पूर्वतर्फ भइराखेको, अहिले प्रत्येक दिन भइराखेको जुन गङ्गा आरतीको नाममा भइराखेको यो आरती छ, यो हाम्रो मौलिक संस्कृतिसँग मेल खाने विषयवस्तु होइन। तर पनि पशुपति क्षेत्र विकास कोषले यसलाई निरन्तर रूपमा अगाडि लगिराखेको छ। यसलाई रोक्ने पहल प्रयास पशुपति क्षेत्र विकास कोषबाट त्यति धेरै गहिरो चासोको रूपमा चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छैन। त्यो कार्यक्षेत्रको हिसाबमा, वडाको भूगोलको हिसाबमा हाम्रो वडाभित्र पर्छ, तर कार्यक्षेत्र गर्ने, काम गर्ने अधिकारको हिसाबमा, त्यहाँको सहमति स्वीकृति दिने हिसाबमा चाहिँ पशुपति क्षेत्र विकास कोषले दिने गरेको छ। अब यसमा उहाँहरूले के कस्तो कागज गरेर दिनुभएको छ, त्यो वडालाई त्यो कागजको जानकारी पनि खासै छैन। र वडामा आरती गर्ने समूहको एउटा त्यो उहाँहरूको नामको कम्पनी या संस्था, त्यो संस्था दर्ता रहेछ पहिला विगतदेखि उहाँहरूले दर्ता गरेर चलाउनु भएको एउटा जस संस्था, एउटा कोठा एउटा देखाएर संस्था दर्ता गरेर चलाइराख्नु भएको अवस्था हो। त्यो संस्था पनि विगत 2 वर्षदेखि चाहिँ नवीकरण नगरिकन राखेको अवस्था छ। हामीले रोकेको अवस्था छ। मैले किन रोकेँ भन्दा त्यो आरती गर्नलाई उपयोगी स्थान होइन। एक, हाम्रो मौलिक परम्परासँग यसको तालमेल मिलिराखेको अवस्था छैन। दोस्रो कुरा, त्यो स्थान नै प्राकृतिक रूपमा पनि जोखिमपूर्ण छ। त्यो भाँसिन लागिसकेको छ। त्यो 15 शिवालय नै पुरै नाश हुने अवस्थामा छ। हरेक दिन हजारौँ मान्छे त्यहाँ उफ्रिने, नाच्ने, गाउने गर्दाखेरि त्यहाँ मान्छेको चापले गर्दाखेरि अस्ति भर्खरै पनि हामी पुरातत्व विभाग, पशुपति क्षेत्र विकास कोष, हामी आफै पनि त्यहाँ गएर अध्ययन गर्दा लगभग 1 फिट जस्तो भाँसिसकेको अवस्थामा छ। त्यस कारणले हाम्रो कुरा चाहिँ त्यो स्थानमा चाहिँ त्यो आरती राख्नु हुँदैन, त्यहाँबाट त्यो आरती हट्नुपर्छ। सँगसँगै पशुपतिको अगाडितिर पनि नयाँ आरती चलेको छ, त्यो आरती पनि हट्नुपर्छ। आजको पुस्ताले पशुपतिमा आरती हुन्छ भन्दा त्यही पारीको आरतीलाई बुझ्न थाल्यो।
हजुर।
भगवान् पशुपतिनाथमा साँच्चीकैको आरती कति बेला र कहाँ हुन्छ भन्ने कुरा पनि अहिलेको पुस्ताले थाहा नपाउने अवस्थासम्म पुर्याएर हाम्रो यो कल्चरलाई, हाम्रो रीतिरिवाजलाई चाहिँ अहिलेको यो बाहिर नयाँ नयाँ कल्चर ल्याएर डोमिनेट गर्ने काम भएको छ। त्यसमा चाहिँ मेरो पहल प्रयास भनेको सधैँ हाम्रो संस्कृति संस्कार अनुसार सनातनदेखि चलिआएको भगवान् पशुपतिनाथभित्र चलेको आरती मात्र मुख्य आरती हो, बाहिरको आरती हट्नुपर्छ भन्ने मेरो कुरा पनि त्यही छ।
हस्, धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो। वडा अध्यक्षज्यू पनि सहमत हुनुहुन्छ यो नयाँ नक्कली आरती, किनभने यो नक्कली आरतीले गरेर भित्रको सक्कली आरती नै ओझेलमा परेको अवस्था होइन वडा अध्यक्षज्यू?
पक्कै।
र यति राम्रो वडा अध्यक्षज्यू पाउनु चाहिँ भाग्यकै कुरा हो, तर त्यो आरती नहट्नु चाहिँ दुर्भाग्यकै कुरा हो है।
एउटा कुरा चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई पनि एउटा जानकारीको चाहिँ रूपमा चाहिँ के चाहिँ मैले राख्न चाहेँ भन्दाखेरि पशुपति क्षेत्रभित्र परापूर्वकालदेखि अहिलेसम्म धेरै पूजाआजाहरू भइराखेका पनि छ। ती मौलिक पूजा आजाहरू चाहिँ लोप हुँदै गइरहेको छ र आयातित पूजाआजाहरू चाहिँ फेरि त्यसलाई चाहिँ स्थापित हुँदै गइरहेको छ।
यसले गर्दाखेरि पनि हाम्रो पशुपतिभित्र मनाइने विशेषतः अब विभिन्न जात जातिका आफ्नो परम्परा अनुसार मनाइने जात्रा पर्वहरू पनि छ यहाँ। यहाँका बासिन्दाहरू, यहाँका ठाई बासिन्दाहरू, यहाँका मूल बासिन्दाहरू विस्थापित हुँदै गइरहेको छ। त्यो सँगसँगै जात्रा पनि विस्थापित हुँदै गइरहेछ। त्यसलाई पनि ध्यानमा राखेर हुन त वडाले मात्रै सबै कुरा गर्छ भन्ने कुरामा म पनि विश्वस्त चाहिँ छैन। यसको लागि सम्बन्धित निकायवाला धेरै छन्, जस्तै पुरातत्व विभाग छ होइन, सम्बन्धित सरकारवाला अरू निकायहरूले पनि यो विषयलाई चाहिँ अलिकति ध्यान दियोस् भन्ने मेरो पनि चाहना हो। अब जसरी हाम्रो आसमान दाइले चाहिँ भन्नुभयो, उहाँ एकदम कटिबद्ध भएर चाहिँ यो विषयमा चाहिँ उहाँले खुलस्त रूपमा राख्नुभयो, त्यसरी नै त्यो विषयवस्तुहरूलाई चाहिँ अब चाहिँ फिल्डमा गएर चाहिँ सम्बन्धित सरकारवाला निकायले पनि फिल्डमा गएर चाहिँ यी कुराहरूलाई इम्प्लिमेन्ट गर्ने कुराहरूमा यसलाई अब चाहिँ सतहमा गएर चाहिँ यस्तो किसिमको आयातित आरतीलाई चाहिँ यो ठाउँबाट विस्थापित गरेर अरू कुनै ठाउँमा गर्न जस्तो कुनै धर्मप्रति कसैको पनि आग्रह पूर्वाग्रह छैन होइन। तर मात्र के हो भन्दाखेरि यस्तो किसिमको चाहिँ आरतीले अरू अरू आरतीहरू पनि जन्माउँदै गइयो। अघि उहाँले भन्नुभयो एकदम सही हो, पशुपतिमा गरिने मूल आरती सबैले बिर्सिन थाल्यो, तर अरूले गर्ने अरू आरतीको बढी प्रचार भइसकेपछि पशुपतिको आरती भनेको नै त्यही आरती हो भन्ने किसिमको एउटा भ्रम चाहिँ सिर्जना भइसक्यो मान्छेमा, त्यो मानसिकता भइसक्यो हो।
भित्रको आरती नै पछि।
त्यो हटाउनुको निमित्त पनि उहाँ लगायत अरू निकायले पनि ध्यान जाओस् भन्ने मेरो चाहिँ आशा छ। तपाईँको त्यो प्रतिबद्धतालाई म एकछिन ताली बजाउँछु है उहाँलाई चाहिँ। हस्, यति नै भन्छु म।
कुरो क्लियर भयो नि होइन। अब हामी उतै जाउँ त होइन, यता सकियो। वडा अध्यक्षको प्रतिबद्धता छँदैछ, उहाँ अब हाम्रो होइन सकारात्मक नै हुनुहुन्छ। उता सदस्य सचिवज्यूलाई एकचोटि भेटौँ न त।
अनि दाइ अस्ति हाम्रो यो फल्चा देखि बुद्ध कुटल
होला 7 नम्बर वडा हिसाबमा 7 नम्बर वडाला हो चाहिँ झिउ थनी हो सङ्गत महर्जन डङ्गोल कुलदेव डिगदेव हो डिगदेव दुठ्या झी वर्षे छका वन्यो।
कुलजहरू उठाए मलाई
अब कुलदेव पूजा अब वर्षे छका जग्गा वन्यो जुल।
ख
अब ढुङ्गा लिपा म वन्यो। अहिले झी छिकपिस फिना टौ लने चोया टटे ख माल
मालगा यस
मलाई
मखला अहिले वो आना द्यो टे हो ख बुद्ध यो छौ द्यो टे हो माल इम्त न बिउ वो माल कहाँ आना छिमुबुडी छ्याट्यो लिख्न कि
मलाई अब प्रवासी त हाबी जुल मलाई, प्रवासी त हाबी जुल आफ्नो हावा
न्याठ्यान झी दोठा जिजौँ त डिगडग ख
तर वरपर छरछिमेकी देश बुद्ध तबिन्द साथ बिया छौ मरु वेक प्रवासी जो सानो छिए नापादु छिउ समुदाय छिउ नापाएदु। पछिल्लो समय इमसँग चाहिँ एकदमै प्रेसर याउले अखुनु भच्चा बल प्रयोग यामा उठेन खण्ड र नगर प्रहरी उपस्थितिके ज्या चाहिँ जुया छौँ ज्या जुया
ए
ज्यू माला हस्।
छौँ झियो आनो ब्याग जिउ खै म सासा वो पशुपति चले जियो देशोद्वार पूजा नापा गाँसे जो परिवार ख वो छि डुब्दियो वाला वे जो कारण छिपी उके ल्या भए फै मको
ऊ ल्याए मजा दाइ।
एकदम एकदम।
वो ल्या वे फै मको वो खै मरो।
अब गन खसको वनमा लगाएर बिचरा आउँछ
ठ्याक्कै धर्मभक्त शालिग त नि धर्मभक्तको शालिग अपोजिट कालो पुले मुख्य पिपल पिपल।
एकदम ऊ अघि त जीव।
हिमालय विद्या मन्दिर उठ्यो नि।